दर्शकबिन, तपाईको घर बुटवलको तिनाउ दानव करिडोरमा त छैन, छ भने ख्याल गर्नुस् है। संघीय सरकारले बुटवलको तिनाउ दानव करिडोर निर्माणको काम अघि बढाउन भन्दै तिनाउ दानव करिडोर क्षेत्रमा पर्ने मानव बस्ती हटाउन निर्देशन दिएको छ। संघीय सरकारको निर्देशन भन्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सडक डिभिजन कार्यालय बुटवल र बुटवल उपमहानगरपालिकालाई सडक क्षेत्रमा पर्ने मानव बस्ती हटाउन पत्राचार गरेको छ। संघीय सरकारको पटक पटकको निर्देशन र मातहतका कार्यालयको ताकेतापछि बुटवल उपमहानगरपालिकाले पनि यो क्षेत्र खाली गर्ने योजना बनाएको छ। बुटवलको तिनाउ दानव करिडोरमा कति घर छन् यसको यकिन तथ्याङ्क छैन, यद्यपि करिब 2000 घर रहेको अनुमान गरिएको छ। किनभने 6 वर्ष अघि गरिएको सर्वेक्षणमा मात्रै 700 भन्दा बढी घर सार्नुपर्ने तथ्याङ्क निकालिएको थियो, तर अहिले बस्ती अझै बढेको छ। बुटवल उपमहानगरले तिनाउ दानव खाली गर्ने तयारी गरेसँगै बुटवलमा फेरि एउटा ठूलो बहस सुरु भएको छ। विकास चाहिने हो कि बस्ती जगाउने हो? स्थानीयलाई अहिले विकासको कमी छ कि बस्ने बस्ती नै जोगाउनु पर्नेछ? भूमिहीन अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरू भन्छन् बस्ती जोगाउने हो, तर सरकार भन्छ बस्ती हटाएर भए पनि तिनाउ दानव करिडोरको काम अगाडि बढाउने हो। हेर्नुहोस् बुटवल उपमहानगरका मेयर खेलराज पाण्डे के भन्छन्।
विगतमा तिनाउ दानव करिडोर निर्माण गर्दा विस्थापित हुने घरहरू कति हुन्, यो घरहरूको सङ्ख्या, त्यो विस्थापित गर्ने तथ्याङ्क सडक कार्यालयले कति विस्थापित हुन्छ, सडकको सिमाना कति हो तिनाउ दानव करिडोरको, ती घर सङ्ख्या दिएपछि तिनलाई कहाँनिर व्यवस्थित गर्ने, तिनलाई कहाँनिर राख्ने, तिनलाई त्यत्तिकै हटाएर सडक बन्ने कुरा सम्भव देखिँदैन। उनीहरूलाई कुनै ठाउँमा व्यवस्थापन गर्ने र तिनाउ दानव करिडोर निर्माण गर्ने भन्ने कुरा हाम्रो निर्वाचनको एजेन्डा पनि हो। अहिले पनि हामी त्यही कुरामा तयार छौँ।
उसो त तिनाउ दानव नदी किनारका बासिन्दा नहटाउँदा 4 अर्ब बढीको योजना अलपत्र जस्तै छ। काठमाडौँका नदी किनारका सुकुम्बासी क्षेत्र हटाएको संघीय सरकारले यसपालि तिनाउ दानव नदी किनारका बस्ती हटाएर भए पनि करिडोर निर्माण अगाडि बढाउने योजना बनाएको छ। यसपछि बुटवल उपमहानगरले बस्ती सार्ने योजना बनाएको हो। दर्शकबिन, तिनाउ दानव करिडोर आखिरी के हो? 6 वर्ष अघि ठूलो महत्वाकांक्षासहित सुरु गरिएको योजना हो तिनाउ दानव करिडोर परियोजना। सरकारको योजना थियो बुटवलदेखि भारतीय सीमासम्म नदी किनारै किनार फराकिलो सडक बनाउने, नदी नियन्त्रण गर्ने, बाढी जोखिम कम गर्ने र बुटवललाई अत्याधुनिक सहरमा रूपान्तरण गर्ने। आर्थिक वर्ष 2076-77 सुरु भएको यो परियोजनाको लागत करिब 4 अर्ब 10 करोड रुपैयाँ भन्दा बढी छ, जसमा तिनाउ र दानव नदीको दायाँ बायाँ दुई दुई लेनको सडक बनाउने योजना ल्याइयो। पहिलो चरणमा करिब 50 किलोमिटर क्षेत्रमा काम सुरु भयो। सुन्दा पनि निकै राम्रो लाग्ने यो योजना आज हजारौं परिवारको पीडाको कारण बनेको छ, किनभने 6 वर्ष बितिसक्दा पनि जम्मा काम 30% मात्रै भएको छ। यो काम नहुनुमा एउटै कारण छ, जहाँ तिनाउ दानव करिडोर निर्माण गर्ने भनिएको छ त्यहाँ मानव बस्ती छ। मानव बस्ती हटाउने कि करिडोर बनाउने, यो प्रश्नले सुरुदेखि नै पिरोलिराखेको छ। यद्यपि सरकारले करोडौं रकम खर्च गरिसकेको छ, तर करिडोर बनाउने ठाउँमा घर भएकाले परियोजना अलपत्र जस्तै बनेको छ। सरकारको भनाइ छ, नदी किनार अतिक्रमण हुँदा करिडोर निर्माण रोकिएको छ। तिनाउ र दानव नदी किनारमा बाक्लो बस्ती बसिसकेको छ। कतिपय घर नदीको निकै नजिक छन्, अर्थात् नदी किनारमै बनाइएका छन्। बर्खामा मात्र होइन, हिउँदमा पनि यी घरहरू जोखिममा छन्। विशेषज्ञहरू भन्छन्, यदि अहिले व्यवस्थापन गरिएन भने भविष्यमा ठूलो बाढी र क्षति हुन सक्छ। दर्शकवृन्द, तर यसो भनिरहँदा गरिब र विपन्नहरू सहरमा रमाउने र पैसा कमाउने अर्थात् जीविकोपार्जन गर्ने भन्दै आएका हुन्छन् र तिनै गरिब र तिनै नेमुखाहरू नदी किनारमा बसेका हुन्छन्। उनीहरूको व्यवस्थापन कहिले र कसले गर्ने हो, यो प्रश्न निकै बोझिलो छ।
अब नापेको छैन क्यारे अहिले। अब आएर अब आयो भनेदेखि अब हामी कहाँ बस्ने? अब हामीलाई के दिन पर्यो।
मेरो नाम गोलहरी हरिजन है।
हामी हेर्नुहोस्, हामी यहाँ कुरेकोमा हो, यो जग्गा है कुरेकोमा बसेको हो। अब 60 साले हो कि कति साले हो खुलेको है, मलाई थाहा छैन। हामीलाई के थाहा हुन्छ अनपढ गँवारलाई? हामीले कुरेर यहाँ बसेको हेर्नु, त्यहाँदेखि जब चुनाव आउँछ यो गर्छु त्यो गर्छु के गर्छु भन्छन्, गर्ने बेलामा कोही पनि होइनन्। जब फेरि चुनाव आउँछ त अर्को आउँछ, यस्तो गराउँछु उस्तो गराउँछु, यहाँ जाली लगाइदिन्छु, पूर्जा दिन्छु। पहिलाको त के भन्थे, ए सिरानी लिएर सुत्नुहुन्छ, सिरानी लिएर लाल पूर्जा सुत्नुहुन्छ, पहिला पूर्जा दिन्छु त्यहाँबाट बल्ल भोट हाल्न जानु होला। खोइ त, खालि हामीलाई फकाई फकाई भोट लिन मात्रै जानेछ, होइन र?
विष्णु पौडेलले भने, विष्णु पौडेलले
विष्णु पौडेलले हो यो कुरा भनेको। खोइ त विष्णु पौडेल भन्थेन, खोइ त हाम्रो त केही पनि छैन।
विष्णु पौडेलले सिरानी मुनि पूर्जा राखेर सुत्नु होला भन्नु।
झन् यहाँ उसैले आएर यहाँ के गरिदियो, औद्योगिक क्षेत्र बनाइदियो त्यसैले जो, के भन्ने अब यिनीहरूलाई? सब चोर चोर छन्। हामीले भोट सोट कसैले दिने होइन, बरु लाएर दनादन खोलामा लाएर फालिदिने, तर भोट दिने अब हामीले होइन, कसैले दिने होइन भोट सोट। बाढी आउँछ हेर्नु, सबैजना सामान सारेर ऊ कहाँ पुग्न पर्छ, कहाँ पुग्न पर्छ हामीलाई? बच्चा बोकेर झोला झोली बोकेर पानी माथिबाट परिरहेको छ, रुँदै रुँदै केटाकेटी लिएर हामीलाई भाग्न पर्छ यहाँबाट। यिनीहरूलाई भोट दिएर हामीलाई के काम लाग्छ? न कहिले व्यवस्था मिलाउँछन्, ए खोला आइराखेछ, खोला आइसक्यो, त्यहाँको मान्छे कता गयो कता गएनन्, सुरक्षित छन् कि छैनन्, कोही हेर्न आउँछन्, कोही पनि फर्केर हेर्न आउँदैनन्।
त्यही भोटको दिन बेला आउँछ, जम्मै नमस्ते गर्न आउँछन्।
हामी रातभरि हो धाउने, त्यही हात जोड्न आउँछन्। अहिले हामी जाऊँ न त्यही वडामा जाऊँ, कसैले फर्केर हेर्दैनन्, हामीतिर पुठो फर्काउँछन्।
अनि
अब यो चुनाव आउँदैछ नि, सबैजना आउँछन्, नमस्कार दिदी बहिनी, नातो लगाउन आउँछन् अब, हो कि नै?
हजुरको घर अगाडि नै घर के अरे बगाएछ त, यो कति सालमा बगायो?
यो परियार साल होइन भाइ, यो तिनटा घडेरी यता अगाडि बगायो, तर कसैले आएन हेर्न।
तिनी घरेलु क्षतिपूर्ति पनि पाएको छैन, अहिलेसम्म पाएको छैन।
पाए? हामी सबैजना आयौँ, सामान सारे माथि लगेम, कता कता खाली छ त्यहाँ त लाएर राखे बसे है। तर यिनीहरू कसैले कोही नेता यहाँ आएर थुथुन देखाउन आएनन्। आयो? अब यो निकालिदिनु होला, यत्तिकै नछोडिदिनु होला। हामीले पहिला पनि भनेको हो, कुहाँ हाले कहाँ हाले कसै कतैतिर सुन्नै पाइएन।
अनि
यो तिनौँ यो सबै नाम।
तिनाउ कोरिडोर, तिनाउ दानव कोरिडोर सङ्घर्ष समिति 155 151 जना कतिजनाको छ। अनि हामी चाहिँ 19 जनाको कार्यदल सङ्घर्ष समिति बनाएर लेखेको छ। हामी कार्यदल सङ्घर्ष समिति अहिलेसम्म एकचोटि मेयरले चाहिँ बोलाउनु भएको थियो हामीलाई, चियापान भनेर बोलाउनु, मैले अघि नै भने चियापान भनी बोलाउनु भएको थियो। त्यसमा चाहिँ हामी यो कुरा विषयमा टुङ्गो लागेन। अनि अहिले उहाँले त्यो विषयमा पनि उहाँले हामीलाई राखेर उसलाई चाहिँ के अरे यो चाहिँ हाम्रो के अरे के भन्छ यो उसलाई नै कोरिडोर नै हाम्रो यो सडक डिभिजनको उसलाई राखेर उहाँसँग नै बसेर भन्नुभयो कि जो 20 मिटर छुने या 1 मिटर छोए पनि उहाँलाई चाहिँ टिपोट लेख्नु है भनेर भन्नुभयो। अनि उहाँले खै अहिलेसम्म यो विषयमा टुङ्गो लगाइदिनु भएन कि छुने मात्रै कुरा गर्नुभयो। अब बाटो हाम्रो नजिकै हामीदेखि लगभग 10 मिटर मात्रै फरक छ, हामीलाई फाल्ने उसमा भयो। यो विषयमा हामीलाई उहाँले कहाँ सार्ने होइन अथवा देखाइदिए त हामी जान्थ्यौँ, देखाउने कुरो पनि भएको छैन। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ पत्रकार आउनुभएको छ, पत्रकारले चाहिँ अझै पनि स्पष्ट गराएर उहाँहरू पीडित हुनुहुँदो रहेछ। त्यहाँ त्यो ठाउँमा पीडित धेरै छ। हाम्रो लगभग यहाँ 2065 घर कति छ होइन, 2065 घरमा लगभग लगभग हाम्रो 40-50वटा घरहरू त पर्छन् बासिन्दा भएको पनि, तर घरैसहित गर्दाखेरि हामीलाई 150-200 घर पनि पर्छन्। यो विषय योलाई चाहिँ उहाँले चाहिँ स्थानान्तरण कता गर्ने के गर्ने, हामी यही बुटोलवासी 17 नम्बरलाई 17 नम्बरमा नै चाहियो हामीलाई, हामी अन्यथा जाँदैनौँ। यो विषयमा तपाईँहरूले चाहिँ क्लियर गरिदिनु होला। हामीलाई 17को लागि 17 नै चाहियो कि जग्गा नभइदिएको भए त हामी पनि ठिक छ कहाँ जाऊँ आशावादी हुन्थ्यौँ होइन। अब यहाँ त जग्गा छ नि 17मा त, मेयरले पहल गर्ने ठाउँ त छ नि त, यहाँ त्यत्रो बजार जग्गा छ, स्कुलको साइडमा छ, यो जग्गा यत्रो छ। कोरिडोरलाई उसलाई किन चाहियो यत्रो जग्गा किन चाहियो? उसलाई मापदण्ड अनुसार दियोस्, बाँकी त जनतालाई दियोस् न। यो विषयमा हामी चाहिँ तपाईँहरूले पनि कुरा गरिदिनु होला। मैले भन्ने नै यति नै हो। हेर्नुहोस्, हस् धन्यवाद।
बुटवलको तिनाउ दानव नदीको दायाँ बायाँ दुई दुई लेनको सडक बनाउने गरी तिनाउ दानव करिडोर निर्माण सुरु भएको 6 वर्ष पुग्यो। आर्थिक वर्ष 2076-77 मा 4 अर्ब 10 करोड 75 लाख रुपियाँ लागतमा तिनाउ दानव करिडोर निर्माण थालिएको हो। सङ्घीय सरकारले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत करिडोर निर्माण सुरु गरेको थियो।
बुटवलबाट नदी किनारै किनार भारतीय सीमासम्म पुग्ने योजनासहित तिनाउ दानव करिडोर निर्माण सुरु भएको हो। पहिलो चरणमा 50 किलोमिटर क्षेत्रफलमा करिडोर बनाउन तिनाउ र दानव नदीको दायाँ बायाँ गरी करिब 30 किलोमिटर सडकमा 4वटा ठेक्का लागेका छन्। तर विवादले काम हुन नसक्दा अहिलेसम्म भौतिक प्रगति जम्मा 30% भएको छ। वित्तीय प्रगति 31.71% भएको छ। रकमका हिसाबले अहिलेसम्म 66,84,52,125 रुपैयाँ भुक्तानी भएको छ। करिडोर क्षेत्रमा बुटवलका झन्डै 2000 बासिन्दा छन्। नदी किनारका बस्ती नसर्दा करिडोर निर्माण अलपत्र छ। सडक डिभिजन कार्यालयले करिडोर क्षेत्र खाली गर्न स्थानीय तहहरूलाई आग्रह गरेको बताएको छ। तर स्थानीयको एउटै प्रश्न छ, हामीलाई हटाउने कुरा त भयो, तर लैजाने कहाँ? वैकल्पिक व्यवस्था बिना नै तिनाउ दानव करिडोर निर्माण गर्ने भनेर यो बस्ती हटाउने त होइन। त्यसो भयो भने भविष्य के हुन्छ? कतिपय परिवार 30-35 वर्षदेखि यही ठाउँमा बसिरहेका छन्। कसैले मजदुरी गरेर घर बनाएका छन्, कसैले विदेशको कमाई लगानी गरेका छन्। यहाँ ओगटेर बसेका मात्र होइन, किनेर बसेकै धेरै छन्। उनीहरू भन्दैछन्, किन हामीलाई अचानक यसरी हटाइँदैछ? सडक चाहिन्छ, तर मानव बस्ती हटाएर होइन, मानव बस्ती जोगाएर सडक बनाउनु पर्छ। हेर्नुहोस्, तिनाउ दानव करिडोर क्षेत्रका बासिन्दा के भन्छन्। तिनाउ दानव करिडोर क्षेत्रमा ठ्याक्कै कति घरहरू हट्नेछन् यसको यकिन तथ्याङ्क कसैले निकालेको छैन। यद्यपि 6 वर्ष अघि गरेको सर्वेक्षणमा झन्डै 600 घरधुरी सार्नुपर्ने तथ्याङ्क निकालिएको थियो। यदि यो बस्ती हटाइयो भने ती परिवार कहाँ जालान्, यसको स्पष्ट उत्तर कसैसँग छैन। स्थानीय भन्छन्, हामीलाई विकाससँग समस्या छैन, तर हाम्रा बच्चाहरू सडकमा आउनु नपरोस्, हामी सडकमा आउनु नपरोस्। कतिपय परिवारसँग अन्यत्र जग्गा छैन, कतिपय दैनिक ज्याला मजदुरी गरेकै गुजारा चलाउँछन्। धेरैजसो ज्याला मजदुरी गरेरै गुजारा चलाउनेछन्। यहाँ तिनाउ दानव करिडोर निर्माण क्षेत्रमा हेर्ने हो भने यदि उनीहरूको घर हटाइयो भने उनीहरूको जीवन फेरि शून्यमा झर्नेछ। उनीहरू देशभित्रै शरणार्थी जस्तै बन्नेछन्। तर यो कुराले कसको मन खाला? काठमाडौँका नदी किनारका बस्ती हटाउन थालेपछि अब सरकार बुटवलमा पनि कडा रूपमा प्रस्तुत हुने सङ्केत देखिएको छ। यद्यपि बुटवल उपमहानगरपालिकाले वैकल्पिक व्यवस्था गरेर मात्रै हटाउने प्रतिक्रिया दिएको छ। सडक डिभिजन कार्यालयले के भन्ने हो यसको आधिकारिक प्रतिक्रिया दिएको छैन। तर सडक निर्माण अर्थात् करिडोर निर्माण अगाडि बढाउने हो भने घर हटाउनु पर्छ भनेर पटक पटक भनेको छ सडक डिभिजन कार्यालयले। यही भनाइसहित पत्राचार पनि गरेको छ बुटवल उपमहानगरपालिकालाई तिनाउ दानव करिडोर क्षेत्रका घर हटाउन भनेर। उसो त बुटवलका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू घर बचाउने अभियानमा लागेका छन्। उनीहरूले विकासका नाममा बस्तीमा डोजर चले आन्दोलनको चेतावनी दिएका छन्। किनभने अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूको एउटै भनाइ छ, विकासको नाममा गरिबलाई मात्र हटाइँदैछ। यो विकास हो कि विनाश हो, विकास हो कि विस्थापन हो? यो प्रश्न अहिलेको मूल प्रश्न हो। एकातिर विकास आवश्यक छ, अर्कोतर्फ मानवीय बस्ती अर्थात् मानव पनि जोगाउनु छ। जो निमुखा छन्, जो गरिब छन्, जो नहुने छन्, तिनीहरू नै सडक किनारमा छन्, अर्थात् तिनीहरू नै नदी किनारमा छन्। तिनाउ दानव नदी किनारमा पनि तिनै गरिब, तिनै विपन्न र तिनै निमुखा छन्। अब स्थानीयको प्रश्न छ, तिनाउ दानव करिडोर बुटवलका लागि अत्यावश्यक होइन, तर मानिसको घर र मानिसको आवास भनेको अत्यावश्यक कुरा हो। गरिब पनि यो देशकै नागरिक हुन्, गरिब पनि यो देशकै बासिन्दा हुन्। त्यसैले विकासका नाममा गरिबको उठीबास लगाउन पाइँदैन। हवस् त, बुटवल टुडेको प्रस्तुति बुटवल खबर आजलाई यति नै। भोलि फेरि यस्तै विकृति र विसङ्गति लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
Butwal Today online TV. साझा विचार, ताजा समाचार।